हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई welcome to my channel भन्न चाहन्छु। सदा सदा झैँ आज पनि म केही बिजनेस सम्बन्धीकै सामग्रीहरूको बारेमा कुरा गर्न लागिरहेछु। लास्ट टाइम मैले चाहिँ अब बिजनेस गर्दाखेरि चाहिने केही मात्रामा जानकारी दिइसकेको छु र त्यसमध्येमा आज चाहिँ टेक्नोलोजीको बारेमा भन्न गइरहेछु। बिजनेस गर्दाखेरि बिजनेस व्यवसायमा हामीले चाहिँ टेक्नोलोजीहरू पनि अपडेट गर्दै जानुपर्ने हुन्छ, समयअनुसारको समयको माग भनौँ न, र नयाँ नयाँ टेक्नोलोजीहरू आउँछ, त्यसमा हामीले अपडेट हुँदै जानुपर्ने हुन्छ। जस्तै अब बिजनेस को नेचर अनुसारको टेक्नोलोजीको सामानहरू चाहिने हुन्छ, जस्तै कम्प्युटर चाहियो, सिसिटिभी चाहियो, सिसिटिभी क्यामेराहरू चाहियो, अनि कार्ड पेमेन्टको सिस्टम पहिला त थिएन, अब धेरै पहिला थिएन, तर कति दशक यता चाहिँ अब त्यो कार्ड पेमेन्ट सिस्टमहरू अनि अनलाइन पेमेन्ट सिस्टमहरू आइसकेको छ। त्यसपछि अनलाइन पेमेन्टमा चाहिँ अब पेपल भन्ने हुन्छ। पेपल पनि एकदम सजिलो मेथड हो र सेक्युर, सजिलो अनि सेक्युर मेथड पनि हो। तिनीहरू चाहिँ हामीले पाइन्छ कम्पनी, कुनै त्यस्तै कम्पनीहरू त्यो प्रोभाइड गर्ने कम्पनीहरू हुन्छ। त्यो अहिले चाहिँ अब अलिकति क्यास भन्दा पनि तिनीहरू अलिकति सजिलो, तपाईँसँग अब क्यास तपाईसँग क्यास छैन अथवा क्यास विथड्रल गर्नु भ्याउनु भएको छैन, तपाईसँग कार्ड मात्रै हुन्छ। हो त्यो कार्ड चाहिँ अब युज गर्नको लागि कार्ड मेसिन चाहियो, जुन चाहिँ त्यो कार्ड मेसिनहरू चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ, किनभने प्रायः जसो कस्टमरहरूसँग चाहिँ ब्याङ्किङ कार्डहरू हुन्छ, जस्तै डेबिट कार्ड, क्रेडिट कार्ड हुन्छन्। त्यसमा चाहिँ अहिले त अब लोयल्टी कार्ड, विभिन्न किसिमको कार्डहरू आइसकेको छ। मेन चाहिँ अब त्यो डेबिट कार्ड र क्रेडिट कार्डहरू हो सपिङ गर्दाखेरि मेन ग्राहकहरूले चलाउने भनेको, कस्टमरहरूले चलाउने भनेको चाहिँ। अनि त्यसमा तपाईँहरूले चाहिँ त्यो कार्ड पेमेन्ट मन्थली रेन्टलमा लिनुपर्छ। अनि जति अब मन्थली रेन्टल कति छ त्यो बाहेक चाहिँ कति ट्रान्जेक्सन गर्नुहुन्छ तपाईँहरूले होइन, हरेक ट्रान्जेक्सनको चाहिँ युनिट प्राइस हुन्छ। अनि हो त्यो युनिट प्राइसले चाहिँ कति ट्रान्जेक्सन गर्नुहुन्छ त्यसलाई मल्टिप्लाई गर्यो भने चाहिँ मल्टिप्लाई गरेर जति वर्कआउट गर्दाखेरि बिल आउँछ त्यति तिर्नुपर्ने हुन्छ। त्यो प्लस मन्थली रेन्टल कति हो त्यो तिर्नुपर्ने हुन्छ। त्यो कार्ड पेमेन्ट कस्तो हुन्छ भने कुनै चाहिँ अब कार्ड अनुसार टच स्क्रिन हुन्छ, जस्तै अब यतिकै कार्ड टच गर्दाखेरि जस्तै कन्ट्याक्टलेस भनौँ न, हो त्यस्तो कार्ड पेमेन्टहरू हुन्छ। अब जस्तै कन्ट्याक्टलेस भन्नाले एक ठाउँमा राख्यो अनि त्यसपछि अर्को ठाउँमा लगेर कस्टमरहरूको कार्ड छ भने चाहिँ युज गर्न सकिन्छ। त्यो चाहिँ कार्ड चाहिँ अब टकिन नगरिकन, कार्ड चाहिँ त्यो कार्ड मेसिनभित्र नलगाइकन बाहिरैबाट यसो छुँदाखेरि नै त्यहाँनिर एउटा साइन हुन्छ। हो, त्यो साइन भएको कार्डहरू चाहिँ जुन कार्ड मेसिनमा यसो टच गर्यो भने चाहिँ, टच गर्यो अथवा नजिकै लग्यो भने चाहिँ आफै डिटेक्ट गरेर पैसा कति लानुपर्ने हो, कति अब कति सेटअप गरेको हुन्छ त्यो कार्ड पेमेन्टमा, त्यति अमाउन्ट चाहिँ त्यहाँबाट विथड्रल हुन्छ भनौँ न। जुन बिजनेस गर्नेहरूको अकाउन्टमा चाहिँ त्यो पैसा चाहिँ जम्मा हुन्छ। त्यो कसरी जम्मा हुन्छ भन्दाखेरि त्यो पनि अर्को एउटा कुनै कम्पनी हुन्छ, त्यो जुन त्यो कार्ड मेसिनको पैसा लिने कम्पनी हुन्छ। अनि हो त्यो कम्पनीले, त्यो अर्गनाइजेसनले चाहिँ पैसा लिन्छ। अनि लिएपछि चाहिँ उसको काम के भन्दाखेरि त्यो चाहिँ अब आफ्नो ब्याङ्क अकाउन्टमा चाहिँ ट्रान्सफर हुन्छ। अब त्यो चाहिँ कुनै चाहिँ अब नेक्स्ट डे हुन्छ, कुनै नेक्स्ट डेको हुन्छ, कुनै चाहिँ अब 2 दिन जस्तो लाग्ने हुन्छ। डिपेन्ड्स अब कुन कस्तो खाले फेसिलिटी तपाईँले लिनु चाहनुहुन्छ त्यो किसिमको चाहिँ तपाईँले लिनु सक्नुहुन्छ। अब त्यो चाहिँ प्राइस वाइजमा हुन्छ। अब तपाईँले अब जति फेसिलिटी क्विक एन्ड इजी लिनुहुन्छ त्यति अब एक्सपेन्सिभ पर्न जान्छ। त्यो डिपेन्ड्स अब कस्तो खाले हो, कस्तो खाले लिनु चाहनुहुन्छ त्यस्तो तपाईँले राख्नु सक्नुहुन्छ। अर्को चाहिँ के चाहिन्छ भने अब फोनहरू चाहियो, अनि कम्प्युटर भनिहालेँ अघि मैले, कम्प्युटरहरू चाहियो। अनि अब क्यास, अब धेरै क्यासको चलखेल छ भने अब कार्ड क्यास गर्ने क्यास काउन्टर मेसिन चाहियो। अनि तपाईँको फेक नोट्सहरू चेक गर्नको लागि कुनै एउटा पेन हुन्छ, हो त्यो पेनले चाहिँ कोर्यो भने त्यो यदि लेख्यो भने चाहिँ त्यो पेनले लेख्दाखेरि चिन्नुपर्ने हुन्छ। त्यस्तै खाले पेन हुन्छ, त्यो पैसामा कोर्ने हो, पैसामा कोर्ने। अनि त्यो अब यदि कोरिएछ भने चाहिँ त्यो फेक भयो, कोरिएन छ भने चाहिँ त्यो फेक होइन त्यो पैसा भनेर बुझ्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ क्यास यस्तो स्वाप गर्दाखेरि डिटेक्ट गर्ने टाइपको हुन्छ, त्यस्तो मेसिन पनि हुन्छ, त्यस्तो मेसिनहरू राख्नुपर्ने हुन्छ। तर बेसिकली चाहिँ अब त्यही हो, कार्ड मेसिन चाहियो पैसा लिनुको लागि, त्यो राख्नुपर्ने जरुर हुन्छ। अर्को चाहिँ टिल मेसिन चाहियो सामानहरू स्क्यान गर्नुको लागि। अनि अर्को के के चाहियो त भन्दाखेरि तपाईँहरूलाई के चाहिन्छ त अब त्यसमा तपाईँहरूले अब बुक किपिङ गर्नको लागि फोल्डरहरू चाहियो। अर्को चाहिँ वेइङ मेसिनहरू, अब त्यही अनुसारको वेइङ मेसिनहरू चाहियो। अनि अर्को के चाहियो, लेबलिङ लाउने मेसिनहरू चाहियो। कुनै अब सामानहरू तपाईँहरूले आफै प्याकिङ गरेर बेच्नुहुन्छ भने त्यसमा अब लेबल अनि डेट एक्सपायरी डेट लाउने, एक्सपायरी डेटहरू चाहिनु पर्ने हुन्छ। अनि अर्को चाहिँ त्यही हो, प्राइज लगाउने, प्राइजको स्टिकर लाउने चाहियो। अनि अर्को चाहिँ के हुनसक्छ भने त्यस्तै हो, विभिन्न किसिमको टेक्नोलोजीहरूमा इन्भेस्ट गर्नुपर्ने हुन्छ, तर त्यो वर्थी नै हुन्छ। अब जति टेक्नोलोजी तपाईँले चलाउनु भयो त्यति तपाईँको टाइम सेभ हुन्छ। टाइम सेभ हुने बित्तिकै अब पैसा सेभ हुनु हो। अनि त्यस्तै हामीले लिनुपर्छ, अब खर्च हुन्छ। अनि टेक्नोलोजीको अब अरू के हुनसक्छ त भन्दाखेरि त्यही हो, के हुन्छ त अब अरू त त्यस्तै विभिन्न किसिमको सामानहरू चाहिँ हामीले उपलब्ध गराउनु पर्ने हुन्छ। अब बिजनेस गर्ने एउटा च्यालेन्ज हो, त्यो च्यालेन्जलाई हामीले फेस गर्नुपर्ने हुन्छ। अब जस्तो परिस्थिति आउँछ त्यो अनुसार चल्नुपर्ने हुन्छ। समयअनुसारको टेक्नोलोजीहरू अपडेट्स गर्दै लानुपर्ने हुन्छ। अब त्यसमा चाहिँ धेरै धेरै अब एकैचोटि ठुलो इन्भेस्टमेन्ट पनि गरिहाल्नु हुँदैन, बिस्तारै बिस्तारै गर्दै जानुपर्छ। अब हामीले अब गर्दा गर्दै अब केही कथम अब बिग्रिने, टुट्ने, फुट्ने हुन्छ, त्यसको लागि पनि हामीले बजेटहरू छुट्टै राख्नुपर्ने हुन्छ। आगामी दिनहरूमा त्यस्तै किसिमको केही समस्याहरू आयो भने कसरी समाधान गर्छु भनेर हामीले पहिले नै केही प्लानहरू गर्नुपर्ने हुन्छ। आफ्नो जुन इन्कमबाट चाहिँ सबै खर्च कटाएर जुन भइपरि आउने खर्चहरू हुन्छ नि तिनीहरूको लागि छुट्टै अलिकति छुट्टै डिपोजिट अथवा ब्यालेन्स राख्दाखेरि चाहिँ हामीलाई आफूलाई अलिकति सजिलो हुन्छ, सरल हुन्छ भनौँ न। अब हजुरहरूले पनि त्यस्तो अब गर्ने प्लान तपाईँहरूलाई इच्छा छ भने चाहिँ सजिलरी गर्नुहुन्छ। अब यो नगर्दाखेरि अब कस्तो कस्तो हुन्छ होइन, अब त्यही हो, गर्दै जाने, सिक्दै जाने, एक दिन न एक दिन अब आफ्नो सपना साकार बनाउन सकिन्छ। Why not, सुरु गर्ने हो होइन। सुरु गरेपछि अब कथाले जे जे माग्छ तिनीहरू उपलब्धि गर्दै जाने, सकिन्छ, असम्भव केही छैन है। जस अब आज त्यही हो, बिजनेसमा चाहिने सामग्रीहरू, टेक्नोलोजीको सामानहरू तिनीहरू नै हो। अनि डेलिभरी सर्भिस छ भने चाहिँ अब सानो गाडी चाहिने हो कि ठुलो गाडी चाहिने हो कि, अब आफै सामान ल्याउने हो भने चाहिँ अब ठुलो भ्यानहरू चाहियो, नत्र त अब नर्मल मसिनो मसिनो सामानहरू यसो डेलिभरी गर्नुको लागि चाहिँ अब त्यही किसिमको सानै गाडीहरू भए नि हुन्छ। अनि त्यसमा अब बिजनेस इन्सुरेन्स गर्नुपर्ने हुन्छ। अनि जुन चाहिँ अब स्टाफहरूले चलाउन सक्नुहुन्छ, अनि आफै पनि आफै अनर प्लस स्टाफहरूले चलाउने अलाउड हुन्छ। यो चाहिँ अब नेसेसिटी हेरेर हुन्छ। अब तपाईँहरूलाई अब त्यस्तो गाडी नचाहिने खालको बिजनेस हो भने नकिने पनि हुन्छ, तर अलिकति अब आफ्नै सुविधाको लागि छिटो छिटो हुन्छ, साधनहरू छ भने चाहिँ ट्रान्सपोर्टेसन गर्न सजिलो हुन्छ। त्यो एउटा फेसिलिटी हो, त्यसलाई युज गर्दा फरक पर्दैन यदि एफोर्ड गर्न सक्नुहुन्छ भने। अनि अर्को चाहिँ त्यही कस्टमर सर्भिसहरू राम्रो हुनुपर्यो। त्यसको लागि अब त्यही हो, हामीले फेसिलिटीहरू राम्रो दिन सक्नुपर्यो, सर्भिस पुर्याउनु पर्यो, उहाँहरूले चाहेको प्रोडक्ट दिन सक्नुपर्यो। तब मात्र न अब इन्टरप्रेनर हुने एउटा माध्यम हो। त्यस्तै हो अब टेक्नोलोजीको लागि हजुरहरूले नि बिस्तारै अब सिक्दै जान्दै बुझ्दै जानुहुन्छ। तपाईँहरूलाई अब म नेक्स्ट भिडियोमा फेरि अर्कै टपिक लिएर आउनेछु भन्दै आजलाई मेरो एक दुई शब्द यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद। फेरि भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु।